हेरेर को हो कहाँ हो भनेर त्यहाँ यहाँ सोधेँ यहाँ सोधेँ, कहीँ केही देखिएन। त्यहाँ त फेरि अर्को यसलाई बोलाएर आउने बेला हिँडिन हेर्ने बेला बत्ती बुटाएर पनि नुहाउँदा नुहाउँदै गइसकेको थियो।
थिएन, मान्छे थिएन।
अह।
हेलो हेलो, कोही हुनुहुन्छ? सोध्नु न, कोही छ कि छैन? बाटो भेट्यो अङ्कित? बाटो भेट्यो? त्यो डाँडाको पछाडिपट्टि जाँदैछौँ दर्शक महानुभावहरू। त्यहाँ एउटा दर्शक महानुभावहरू, आज म तपाईँलाई एउटा ठाउँ लैजान चाहन्छु। आउनुहोस्, मसँगै पछि पछि लाग्नुहोस्। आज एउटा रमाइलो ठाउँ हेर्नुपर्छ। बाघ स्यालहरू त यतैतिर आउँछन् होला त नि।
आउँछ, यता यता आउँछ, बाघ भालु देखिन्छ, कहिलेकाहीँ बनियलहरू देखिन्छ।
लमही बजारबाट 5 किलोमिटर अगाडि आइसकेपछि तुलसीपुर जाने हाइवेमा एउटा सानो बाटो छुट्टिन्छ, गोरेटो बाटो, जुन खोला तर्दै अनकन्टार ठाउँमा बनेको एउटा होटलमा पुगिन्छ। दर्शक महानुभावहरू, लगभग लगभग जङ्गलको बाटो 2-3 किलोमिटर हिँडिसकेपछि अनकन्टार ठाउँ जहाँ मान्छेको बस्ती खोज्न 1 देखि 1.5 घन्टा लाग्छ, त्यो ठाउँमा पुग्नुपर्छ। अनि बल्ल आउँछ नेचरको रमाइलो, प्रकृतिको then. दर्शक महानुभावहरू, नजिकको छेउमा जङ्गलको हावा चिचिरे बिची पछ्याउँदै खोला तरेर आज हामीले एउटा अनकन्टार ठाउँमा खोलिएको होटल देखाउन गइरहेका छौँ, जहाँ जङ्गली जनावरको त डर हुन्छ नै, त्यहाँ त मान्छेको पनि डर हुन्छ भनेर कहानी होटलका साउजीले पनि सुनाउनु भएको छ।
चुनौती त अब बाघ भालुसँग डराएर बस्नुपर्ने हुन्छ, चोर डाकाहरूसँग डराउन पर्ने हुन्छ। जङ्गली जनावरको त देखिन्छन्, अब भाग्छन्, यताउता जान्छन्, हिँड्छन्, हेर्छौँ।
के के हुन्छ नि यहाँ, के के देख्नु भएको छ अहिलेसम्म यो छेउमा?
बाघ भालुहरू, बाघ भालुहरू हिँड्छ।
बाघ पनि छ, सँगसँगै भूत प्रेत पनि देखेका छौँ। यहाँसम्म कि दुईजना भूतहरू पानीमा नुहाइरहेको भन्ने पनि कहानी उहाँले हामीलाई सुनाउनु भएको छ यही ठाउँमा आउँदाखेरि। डर लाग्यो नि त्यतिखेर हजुरलाई?
पुरै कपाल फुकाएर नुहाइरहेको थियो कि यसमा दुईजना केटी हो, दुइटै केटी, दुइटै केटी हो।
केटा केटी दुइटै केटी, दुइटै केटी
कपाल राम्रोसँग नुहाइरहेको थियो कि हिँडिन बिचैमा बसेर, पानीको बिचैमा बल्याएको थियो आगो पनि बत्ती पनि।
यति मात्रै कारण देखाएका छौँ कि मान्छेले चाहेको खण्डमा हरेक कुराहरू सफल गर्न सक्छ भन्ने ज्वलन्त उदाहरणको लागि आज यो भिडियो निर्माण गरेका छौँ।
लाग्छ कहिले काहीँ हिँड्छु, एकचोटि हिँडिन देखाएको थिएँ दुई तिनजना, दुईवटा पानीमा नुहाउनु लगाएको। त्यहाँ त हेरेर उसले को हो यो नुहाउने मान्छे भनेर बड्डीलाई बोलाएर ल्याएँ, देखाउने बेला थिएन कि बोलाए त खान्थ्यो नि त, डर लाग्यो।
खान्छ भूतले खान्छ,
केही न केही छल्ने थियो, छल्ने थियो। हुन्छ कहिलेकाहीँ अब घद्याङ घुदुङ डराउन दिने यताउता गर्ने हुन्छ कहिलेकाहीँ।
अहिलेसम्म सबैभन्दा बेसी तपाईँ दुईजनालाई डराउन दिएको जुन चाहिँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज म तपाईँलाई एउटा यस्तो ठाउँ देखाउँदैछु जहाँ चाहिँ मान्छे बस्छ भन्ने सम्भवतः सबैलाई थाहा छैन होला दर्शक महानुभावहरू। तर त्यो ठाउँमा एउटा डाँडा पार गरिसकेपछि, झुलुङ्गे पुल तरिसकेपछि, त्यो ठाउँमा नदी पार गरिसकेपछि एउटा यस्तो ठाउँ आउँछ जहाँ चाहिँ तपाईँ एउटा सँगै सबै साथीसँगै भेट हुने ठाउँ छ। दर्शक महानुभावहरू, एउटा जङ्गलको बिचमा, एउटा खोलाको छेउमा, एउटा अनकन्टार ठाउँमा एउटा यस्तो एउटा रेस्टुरेन्ट कटेज छ जुन तपाईँले देख्नुभयो भने सम्भवतः साँच्चीकै यस्तो पनि हुन्छ र भनेर भन्नुहोला दर्शक महानुभावहरू। आज हामीले जङ्गलको बाटो, वनको बाटो, खोलाको बाटो पार गर्दै गर्दै आज भने जम्का भेट रेस्टुरेन्ट एन्ड कटेजमा आइपुगेका छौँ। यहाँ आइसकेपछि तपाईँलाई सम्भवतः देख्नुभयो होला, यो ठाउँ हेर्नुहोस् न एकचोटि, खोलाको तिरमा छ। खोलाको तिरमा एउटा जम्का भेट रेस्टुरेन्ट एन्ड कटेज मैने भन्ने ठाउँ छ। यो भनेको दाङ लमैबाट अलिकति 4 किलोमिटर अगाडि आइसकेपछि एउटा भित्र छिर्ने ठाउँ छ, त्यहाँबाट सुरु हुन्छ दर्शक महानुभावहरू। बाँकी म कुराकानी गर्नेछु। यो भ्यूको कुरा गर्नुहुन्छ भने पुरै खोला छ, पुरै ठुलो ठुलो पहाड छ, जङ्गल छ, अनकन्टार ठाउँ छ। तर यो ठाउँमा एउटा होटेल भनिसकेपछि यहाँ न अन्य कुनै घर छ दर्शक महानुभावहरू, एउटा घर पनि छैन, कुनै बास स्थान पनि छैन, तर एउटा मात्रै होटेल छ त्यो जङ्गलको बिचमा अनकन्टार ठाउँमा। बाँकीमा कुराकानी गर्छु। यहाँ दाई हुनुहुन्छ। यो तपाईँले देख्नुभयो जम्का भेट रेस्टुरेन्ट एन्ड कटेज मैने भनेर लेखिएको छ। एउटा सानो घर छ, टेबलहरू राखेको छ, यतातिर कटेजहरू बनाइएको छ, बाख्राका पाठा छन्, कुकुर छ, हरेक छ। तर यो ठाउँको लागि भने एउटा मात्रै हो यो, अन्य कुनै पनि छैन। बाँकीमा कुराकानी गर्छु। नमस्ते दाई, हजुरको शुभ नाम भन्नु न।
नमस्ते हजुर, मोतीलाल चौधरी।
मोतीलाल चौधरी।
हजुर, म 23 सालको जन्म हो, के कति हो, 52 हो, 53,
कति वर्षको हुनुभयो? 53 हुनुभयो।
53।
कहिलेबाट यो जम्काभेट रेस्टुरेन्ट एन्ड कटेज भनेर खोल्नु भएको छ? एउटा जङ्गलको छेउमा छ, एउटा खोलाको छेउमा छ, जङ्गल पार गरेर डाँडा पार गर्नुपर्छ।
3 वर्ष जति, 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
कसरी सोच्नुभयो सुरुमा? हामीलाई अलिकति यो भनिदिनु, यो जङ्गलको छेउमा न यहाँ कुनै बस्ती छ, नजिक कुनै पनि छैन नि त बस्ती, एक्लो घर छ जङ्गलको छेउमा, नदीको छेउमा, धेरै कुराहरू सहनुपर्छ, तर कसरी सोच आयो तपाईँलाई यो चाहिँ
म अब यहाँ गाडी लिएर आइरहन्थेँ, गाडी चलाउँथेँ पहिले। अब त्यही भएर अब कसै हिँड्या देख्थेँ र अब यसो केही गर्नु पर्यो भनेर फेरि होटल सुरु गरेँ हुँ।
होटल सुरु गर्नुभयो? सुरुमा होटल सुरु गर्नुभन्दा अगाडि केही व्यवसाय गरेर बस्नु भएको थियो?
व्यवसाय मिल चलाएँ।
पहिले यहाँ मिल चलाउनु भएको थियो।
हजुर हजुर, 6 वर्ष जति।
मिल कति वर्ष चलाउनु भयो? 6 वर्ष चलाउनु भयो।
हजुर।
मिल किन बेच्नु भयो र होटल किन सञ्चालन गर्नुभयो?
मिल अब ऊ पनि महँगो भयो के अरे डिजल महँगो भएको कारणले फेरि अब डिजल पनि बोक्नु पर्ने भयो। त्यहाँ त अब यहाँ मान्छे आइरहने, यताउता एक दुईवटा मान्छेहरू आइरहेको र त्यहाँ त ग्राहकहरू आइरहेपछि लौ होटल गर्नु पर्यो भनेर यसो चिया सिया बेच्ने ऊ हिसाब लगाएँ। पछि गर्दा गर्दै व्यापार बढ्दै गयो।
व्यापार बढ्दै गयो।
हजुर।
जस्तै अब सुरुमा तपाईँले होटल सुरु गर्छु भन्ने बित्तिकै धेरै कुरा मनमा त सोच्नुभयो होला। एक त यहाँ कुनै एउटा बस्ती छैन, एउटा मात्रै घर, जङ्गल, वरिपरि जङ्गल छ, नजिकै एउटा खोला छ, यो ठाउँमा हामीले होटल गर्न सक्छौँ सक्दैनौँ भनेर के के कुरा सोच्नुभयो? ल मलाई नढाँटिकन भन्नु त।
सोचेँ अब म, किनभने अब दुःख पाएको थिएँ अन्त होइन, यो ठाउँमा गरेपछि केही हुन्छ कि भनेर अब गाडी चलाएर दुःख पाइयो, यही ठाउँमा गरेर केही होइजाला भनेर यसो सोचेँ, त्यहाँ त गरेँ हुँ।
अब केही सोच्नु भयो होला मनमा चाहिँ, मतलब यो गर्नु ठिक होला कि नहोला, जङ्गलमा अरू केही पनि हुँदैन, डर लाग्छ होइन नदीको
होला मिल हाल्ने बेला पनि अब मान्छेहरूले साहुहरूले भन्थे, घोराइका साहुहरूले, ए तेरो गुना बादरले पिसाउन आउँछन् तेरो मिलमा भन्ने कुरा पनि गर्नुभयो साउजीहरूले होइन, भिङ्ली साउजीहरूले। त्यहाँ त यस्तै ठिकै छ हुन्छ गरम के र हेरौँ भन्दै गएँ। त्यहाँ त त्यो मिल चलाउँदा चलाउँदै अब बढ्ने जस्तै लाग्ने जस्तै अब चल्ला जस्तो लाग्यो के र त्यहाँ त होटल सुरु गरेँ।
भनेपछि अब गुना बाँदरले तेल अथवा चामल कुटाउन पिसाउन पेलाउन आए कि आएनन्? ल भन्नुहोस्।
आएनन्, मान्छे आए।
आएनन्, मान्छे आए। गुना बाँदरले मात्रै आउँछ, किनकि यो ठाउँ नै त्यस्तै छ दर्शक महानुभावहरू। लामो समयबाट मेन रोडबाट हाइवेबाट हिँड्नुपर्छ, भित्र आउनुपर्छ, खोला तर्नुपर्छ। यो खोला देख्नु भएको छ भने बर्खामा बढेर आउँछ, नभए सम्म हुन्छ, राम्रो पानी हुन्थ्यो तर अहिले धमिलो पानी छ। यो ठाउँमा होटल सञ्चालन गर्नु भनेको कुनै एउटा सानो विषयवस्तु पनि होइन र धेरै चुनौतीको विषयवस्तु हो।
नुहाउने ठाउँ पनि राम्रो हुन्छ।
अब यहाँ आइसकेपछि तपाईँले जिन्दगीमा नभोगेका कुराहरू, जिन्दगीमा नसोचेका कुराहरू, जिन्दगीमा केही पनि कल्पना नगरेका कुराहरू के के भोग्नुभयो यहाँ आइसकेपछि?
के भोग्ने हो, म त अब दुःख गरिरहेको छु के अरे, यहाँ दुःख गरेर यताउता जान केटालाई पाल्ने, छोराछोरीलाई पढाउनेदेखि लिएर अब दुःख त छ, दुःख किन हो न। अब रातिमा अब दुईजना मात्रै बस्ने, दिउँसभरि त अब मान्छे हुन्छन् होइन, आउँछन् टाढाटाढाबाट बस्ने, कहिलेकाहीँ अब राति पनि बस्न आउँछन्, नत्र दिनभरि हामी मात्रै काम गर्ने यताउता गर्ने, पछि लास्टमा सुनसान हुन्छ, फेरि रातभरि बसौँ, अर्को दिन मान्छे आउँछन्, त्यस्तै दुःख गरेर बस्छ।
अब सुरुमा सोच्नु भएन यो ठाउँमा खोलिसकेपछि अलिकति डर हुन्छ, केही त्रास हुन्छ, अथवा केही जङ्गली जनावरले अथवा अब भूत प्रेत भन्छन्, अब नदीको छेउमा छ, जे जस्तो भए पनि त अलिकति डर त लाग्छ नि त, किनकि कुनै पनि घर छैन।
डर त लाग्यो, डर त लाग्छ, डर लाग्छ, डर लाग्छ। एक दुई कतिपय ऊ यहाँ कुर्सीहरू पनि जलाइदिने गरे, यताउता गरे, तर त्यही पनि बसिरहेको छु।
अहिलेसम्म तपाईँले त्यस्तो यो जङ्गलको छेउमा अथवा यो खोलाको छेउमा अथवा यो एक हिसाबले खोला भन्ने बित्तिकै त मसान घाट नै जनाउँछ नि त, जे जस्तो भए पनि मान्छे जलाउने हरेक ठाउँहरू हुन्छ। त्यो ठाउँमा बस्दाखेरि कहिलेकाहीँ त्यस्तो अनुभूति गर्नुभयो जुन चाहिँ तपाईँलाई अलिकति डराउने जस्तो लाग्यो?
डराउने जस्तो लाग्छ, डर त लाग्छ, डर लाग्छ।
अहिलेसम्म त्यस्तो केही भएको छ इन्सिडेन्ट? केही भएको छैन?
त्यस्तो एक्सिडेन्ट त भएको छैन, भएको छैन,
कहिलेकाहीँ यताउता कहिले तर्साउने डराउने त्यस्तो भएको छैन?
त्यस्तो भएको छैन, भएको छैन।
भन्नाले सुरुमै बुढाबुढी मात्रै बस्ने धेरै कुरा सोच्नु भयो, तर एक्कासी कसरी आउनुभएको यो ठाउँमा
अब त्यही आफ्नो अब ज्यान पाल्ने व्यापार गरौँ यताउता गरौँ भनेर सोचेर आएँ।
सोचेर आउनुभयो?
हजुर।
अब ज्यान पाल्ने भनेर भन्नुभयो, कति हुन्छ मन्थली कमाइ हुन्छ कि अथवा सिजन वाइज हुन्छ कि के हुन्छ, कसरी हुन्छ कमाइ चाहिँ?
मन्थली त के हुने हो, गुजारा गर्ने बाटो भएको छ।
गुजारा गर्ने बाटो कति महिना खुल्ला हुन्छ, कति महिना बन्द हुन्छ यो?
हजुर। लगभग 8 महिना जति, होइन,
8 महिना बन्द हुने, खुल्ला हुने, 8 महिना खुल्ला हुने, बन्द हुन्छ।
2-3 महिना बन्द हुन्छ, 3 महिना जति बन्द, ए बर्सातले गर्दाखेरि।
बन्द हुनुको कारण बर्सातले गर्दाखेरि।
हजुर।
कहाँ कहाँको मान्छे आउनुहुन्छ यहाँ?
यहाँ त टाढा टाढा काठमाडौँतिरबाट पनि कोही पार्टी छिर्नुहुन्छ, कोही नेपालगञ्जतिरबाट आउनुहुन्छ, कोही बुटोलतिरबाट पनि आउनुहुन्छ, घोराइबाट, तुलसीपुर, नारायणपुरबाट, जताकतैबाट हो।
अब यति भनिदिनु मलाई, अहिलेसम्मको सिजनमा जुन सिजनमा तपाईँको राम्रो व्यापार हुन्छ त्यो सिजनमा चाहिँ सबैभन्दा एकदमै अत्याधिक रूपमा व्यापार भएको दिन, जुन दिन कति कमाउनु भएको थियो त्यो कुरो मलाई भन्नुहोस्।
कमाउनु त अब साहुहरूको लागि कमाउने हो के र, आफ्नो लगानी हुन्न।
कहिलेकाहीँ अब हुन्छ भनौँ 1 लाखभन्दा पनि नाग्छ कहिलेकाहीँ।
1 लाखभन्दा पनि लाग्छ सिजनमा।
एक कोही सधैँभरि त नै, अब सिजनमा अब राम्रो दुई चारवटा राम्रो बगाल आयो भनेपछि नाग्छ 50-60 हजार रुपियाँ हुन्छ।
सिजनमा 50-60 हजार नभई 1 लाख घटी हुँदैन सिजनमा राम्रो यदि कहिलेकाहीँ।
होइन, कहिलेकाहीँ मौका संजोगले मात्रै हुने हो, नत्र 10-20 हजार 20-30 हजार त्यही हो।
भनेपछि अब यहाँ भाडा तिर्नु छैन, एक त आफ्नै जग्गा, तर तपाईँलाई अलिकति यो डर लागेन भने कि म सुनसान त हुन्छ पक्कै पनि हुन्छ,
कहिले फेरि सुनसान हुन्छ, 2-4 दिन सुनसान भयो भनेपछि कहिलेकाहीँ चाहिँ के अरे 2-4 ग्रुप आयो भनेपछि राम्रो पनि हुन्छ।
राम्रो पनि। अब यो मलाई सबभन्दा बुझ्न मन लागेको कुरा भनेको यहाँबाट बस्ती खोज्नलाई निकै टाढा जानुपर्छ हेर्नु है, 1.5 घन्टा हिँड्नुपर्छ यहाँबाट, 1.5 घन्टा हिँडेपछि मात्रै बस्ती आउँछ दर्शक महानुभाव।
1.5 घन्टा, 1.5 घन्टा। हजुर हजुर।
तर यो ठाउँमा एक्लै बस्नु कतिको चुनौतीपूर्ण छ क्या? चुनौती छ कि छैन ल भन्नुहोस् त, के के छन् ल भन्नु त?
चुनौती छ, किन होन चुनौती? चुनौती त अब बाघ भालुसँग डराएर बस्नुपर्ने हुन्छ, चोर डाकाहरूसँग डराउन पर्ने हुन्छ। अब यस्तो वनमा अब खै उसको सुरक्षाहरू छैन, समाज छैन, समाजको पनि कमी कमजोरी छ होइन। अब भन्दा बित्तिकै सुरक्षाहरू आउन सक्दैन, केही खबर गरौँ भने पनि नेटवर्क पनि लाग्दैन, कहिलेकाहीँ अब लाग्ने हो।
नेटवर्क पनि लाग्दैन रहेछ। कहिलेकाहीँ यस्तो समस्या परेको छ कि जुन बेला तपाईँले चाहेर मलाई एकदमै गाह्रो पऱ्यो यहाँ, मैले कसैलाई खबर गरौँ बोलाउँ भन्दाखेरि नलागेको कुनै दिन छ त्यस्तो एउटा एकदमै अविस्मरणीय जुन दिन चाहिँ तपाईँले बिर्सनै सक्नुहुन्न यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि त हुन्छ त्यस्तो। एकपटक मलाई चक्कु हानेको थिएँ हिँडिन, हान्या हो, चक्कु हान्या हो।
चक्कु पनि हान्यो।
चक्कु हानेपछि पिर्दै पिर्दै तिनीहरूलाई लगाँदै लगेर बेल्लामारसम्म पनि लग्यौँ।
ए
बेल्लामारसम्म लगेपछि अब तिनीहरू भागे के, भागे।
ए
मैले हाने लट्ठोले तिनीहरू त्यसलाई चक्कु हान्नु लाथ्यो, अनि लट्ठोले झ्याम्मै हाने, झ्याम्मै हिटिन हानेपछि तिनीहरूलाई चोट लाग्यो, त्यो चक्कु हान्ने मान्छेलाई चोट लाग्यो, अरू गर्किगे।
अनि जङ्गली जनावरको कतिको डर छ यहाँ?
जङ्गली जनावरको त देखिन्छन्, अब भाग्छन्, यताउता जान्छन्, हिँड्छन्, हेर्छौँ।
के के हुन्छ नि यहाँ, के के देख्नु भएको छ अहिलेसम्म यो छेउमा?
बाघ भालुहरू, बाघ भालुहरू हिँड्छ,
बाघ पनि छ, बाघ भालु पनि देख्नु भएको छ यो ठाउँमा
बाघ भालुहरू देखिन्छन्। कहिलेकाहीँ बनेलहरू हिँड्छन्, रातेहरू हिँड्छन्, हिँडिरहन्छन्, हिँड्छौँ, हिँडिन बसेर हेरिरहन्छु।
हिँडिरहन्छ, डर लाग्दैन?
डर त लागे पनि अब केही गर्दैन त्यसले, अब आफ्नो नचलाउने आफ्नो बाटो गइहाल्छ।
बाटो गइहाल्छ।
हजुर,
साँच्चीकै दर्शक महानुभावहरू, यो एउटा अनकन्टार ठाउँ छ के, यहाँबाट बस्ती खोज्नको लागि हो चलाउनु हो।
तिनलाई चलाउन हुन्न, चलाउन हुन्न, नचलाए आफ्नो बाटो जान्छन्, हिँड्छन्, घुम्छन्, यसरी वनतिर जान्छन्, यहीँ बसेर हेर्छौँ।
साँच्चीकै यहाँबाट 1.5 घन्टा पैदल हिँडिसकेपछि एउटा बस्ती आउँछ, यहाँबाट 45 मिनट हिँडिसकेपछि एउटा हाइवे छुन्छ, तर जङ्गलको बाटो डाँडा काटेर जानुपर्छ। अनकन्टार ठाउँ, जङ्गलको बिचमा, खोलाको बिचमा, छेउमा, बगरमा एउटा मात्रै यस्तो रेस्टुरेन्ट छ जुन तपाईँले त्यो बोर्डमा पनि देखिराख्नु भएको छ, जम्का भेट रेस्टुरेन्ट एन्ड लज भनेर भनिएको छ। दर्शक महानुभाव, एकदमै गाह्रो छ, चुनौती त धेरै छन्। उहाँले भन्नुभयो चक्कु पनि प्रहार भयो, धेरै डर पनि हुन्छ, तर पनि एउटा मनको लागि एउटा गरौँ न, एउटा केही आफ्नो ठाउँ भइसकेपछि गरौँ भनेर गरिराख्नु भएको छ। जस्तै अब यो कुरामा गर्दाखेरि जङ्गली जनावरको त डर हुन्छ हुन्छ, अन्य अब धेरै कुराहरू गरिन्छ, भूत प्रेत पिशाचका कुरा गरिन्छ, अब खोलाको छेउ छ, जङ्गल छ, एउटा अनकन्टार ठाउँ छ भनिसकेपछि यो कुरामा चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ कि लाग्दैन?
मलाई अब त्यस्तो खासै विश्वास लाग्दैन। अब त्यो भूतहरू यताउता अब हुन्छन् होला, रातिमा होइन हिँड्छ होला, त्यति खासै
तपाईँले कहिले त्यस्तो फेला पर्नु भएको छ, कहिले त्यस्तो महसुस गर्नुभएको छ कि साँच्चीकै यो नसोचेको भन्दा सोचेको भन्दा बाहिरको भयो है, यहाँ अलिकति डराउनुपर्छ भन्ने त्यसो केही सोच्नु भएको थियो?
डर त लाग्छ। कहिलेकाहीँ हिँड्छु, एकचोटि हिँडिन देखाएको थिएँ दुई तिनजना, दुईवटा पानीमा नुहाउनु लगाएको 1-2 बजे रातिमा देखाएको थिएँ, पानीमा बत्ती बलेको थियो यही हिँडिन, त्यो बत्ती बल्याएको चाहिँ हेरेँ, हेरेर को हो कहाँ हो भनेर त्यहाँ यहाँ सोधेँ, यहाँ सोधेँ, कहीँ केही देखेन। त्यहाँ त फेरि अर्को यसलाई बोलाएर आउने बेला हिँडिन हेर्ने बेला बत्ती बुटाएर पनि नुहाउँदा नुहाउँदै गइसकेको थियो।
थिएन, मान्छे थिएन, डर लागेन त्यतिखेर हजुरलाई?
अह, पुरै कपाल फुकाएर नुहाइरहेको थियो कि यसमा दुईजना केटी हो, दुइटै केटी, दुइटै केटी हो, कपाल राम्रोसँग नुहाइरहेको थियो कि हिँडिन बिचैमा बसेर, पानीको बिचैमा बल्याएको थियो आगो पनि बत्ती पनि।
केटा केटी दुइटै केटी, दुइटै केटी। ओ my God, त्यो देख्यो त्यो दिन निर्णय लाग्यो त तपाईँलाई?
आएँ, डराएर गएँ, यसलाई बोलाएर ल्याएँ, घरबाट बोलाएर ल्याएर हेर्न हेरेँ, म हेरेँ दुईचोटि। त्यहाँ त एकैछिन यसलाई बोलाएर ल्याउने बेला गइसकेको थियो कि थिएन, केही थिएन, बुझिसक्यो।
के के देख्नु भएको थियो त्यो जब दुईवटा केटीहरू पानीमा नुहाइँदा? कति बजेको थियो लगभग सम्भवतः?
त्यो लगभग 1-2 बजे रातिमा हो।
1-2 बजी राति। के के गरेको थियो अरूको, के याद भएको कुराहरू केही छ?
त्यस्तो केही गरेको थिएन, नुहाएको देखेँ, हिट्टीबाट हेरेँ हौ त्यहाँ।
यहीँबाट तल जानुभयो नि तपाईँ?
अँ, गइनँ, नजिक गइनँ, हिट्टीबाट हेरेँ, ती नुहाइरहेको थियो पानीमा।
ए
त्यहाँ त हेरेर उसले को हो यो नुहाउने मान्छे भनेर बड्डीलाई बोलाएर ल्याएँ, देखाउने बेला थिएन कि।
गइगयो।
सोध्नु भएन तपाईँले एक्लै हुँदाखेरि को हो के हो?
अह उसलाई बोलाइन, उसलाई बोलाइन, बोलाए त खान्थ्यो नि त, डर लाग्यो।
खान्छ भूतले खान्छ।
केही न केही छल्ने थियो, छल्ने थियो
साँच्चीकै नढाँटेर भन्दाखेरि तपाईँलाई यहाँ बस्न चाहिँ डर लाग्छ कि लाग्दैन?
डर। अब त्यस्तो बानी परिगयो,
भूतको डर लाग्छ कि लाग्दैन यहाँ बस्नमा चाहिँ? साँच्चीकै नढाँटेर भन्नुहोस् त।
भूतको त्यति डर लाग्दैन।
त्यो दुईटा केटी राति नुहाइरहेको देख्दाखेरि त्यतिखेरबाट तपाईँलाई डर लागेन?
त्यो कहिलेकाहीँ उता आउँछ, मनमा याद त आउँछ, तर त्यति डर लाग्दैन। राति पनि बस्छन् हिँड्दैन, रातभरि खेल्छन् त्यो यहाँ आएका ग्राहक तिनी कस्टमर बगाल आएको राति पानीमा नुहाउने
मान्छे आएको दिन त राम्रो भइहाल्यो, सबैतिर जताततै मान्छे मान्छे हुन्छ। मान्छे नभएको दिनमा दुईवटा बुढाबुढी मात्रै, खोला छ, जे पनि कलकल कलकल सँग आवाज आइरहन्छ, चराचुरुङ्गीहरू अथवा किरा फटङ्ग्राहरू कराएको आवाज आउँछ।
कराइरहन्छ, मजुर कराउँछ कयाँ कयाँ। अलि बेरको अहिले साँझ भयो भने हिटिने ढिकमा मजुर कयाँ कयाँ कराइरहन्छ।
अनि बाघ स्यालहरू त यतैतिर आउँछन् होला त नि,
आउँछ यता यतै आउँछ, बाघ भालु देखिन्छ, कहिलेकाहीँ बनियलहरू देखिन्छ, राति देखिन्छ।
त्यस्तो आक्रमण चाहिँ भएको छैन,
अह आक्रमण नचलाए त हुँदै हुन्न।
केही पनि हुँदैन।
अह तिनी आफ्नो बाटो जान्छन्।
साँच्चीकै दर्शक महानुभावहरू, एउटा यो ठाउँमा खोलेर बस्नको लागि अथवा होटेल खोल्नको लागि पनि ठुलो मन चाहिँदो रहेछ, किनकि यहाँ जङ्गली जनावरको त डर छँदैछ, त्यसमाथि अब हामीले अकल्पनीय कल्पना गर्न भन्ने बाहिरका कुराहरू पनि हामीलाई डर लाग्छ। ती धेरै कुराहरू भएका छन्। उहाँले भन्नुभयो यो खोलामा दुईजना केटीहरू नुहाइरहेको थियो 1-2 बजे राति, तर अर्कोचोटि हेर्न जाँदा थिएन भने यी धेरै कुराहरू हुन्छन्। तपाईँ विश्वास मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको ठाउँमा छ, तर धेरै यस्ता कुराहरू हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो यस्तो ठाउँमा कोही पनि मान्छे नभएको ठाउँमा एउटा छेउमा नदीको किनारमा जङ्गलको बिचमा यस्तो हुँदाखेरि यो भूत प्रेत चाहिँ हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हुन्छ त, हुन त हुन्छ, हुन्छ
हुन्छ है। कसरी हुन्छ भन्न सक्नुहुन्छ?
हुन्छ। कहिलेकाहीँ अब घट्याङ घुदुङ डराउन दिने यताउता गर्ने हुन्छ कहिलेकाहीँ।
अहिलेसम्म सबैभन्दा बेसी तपाईँ दुईजनालाई डराउन दिएको, जुन चाहिँ झ्याप्प कसैले तँलाई कसैले डराउन दियो भन भनेर भन्दाखेरि झ्याप्पै भन्न सक्ने एउटा कुनै घटना छ त्यस्तो? मतलब एकदमै डराएको त्यो दिन डराउन दिएको त्यही हो, दुईजना केटीहरू नुहाइरहेको
मैले डराएको त त्यही त भने, त्यही हो, त्यही हो। अँ नुहाइरहेको देखे हुँ, त्यही हो। त्यस पछाडि अरू त खासै
साँच्चीकै यहाँ कस्ता कस्ता मान्छेसँग भेट हुन्छ त अब यहाँ आइसकेपछि चाहिँ?
यहाँ मान्छे त अब विभिन्न किसिमका आउँछन्, बजारकै आउने हुन् के र, जताकतै ग्राहक बगाल।
यहाँको स्पेसल तपाईँको यहाँ आइसकेपछि जम्का भेट रेस्टुरेन्ट एन्ड कटेजमा आइसकेपछि हामीले विशेष त यो खान पाउँछौँ भन्नाले चाहिँ के हुन्छ यहाँको स्पेसल खाने चिज चाहिँ?
मैले अब शनिबारको दिनतिर यसो ढिक्री सिक्री बना हुन्छु, आफ्नो नेचुरल घर थारू आइटम, चौधरी आइटम ढिक्री बना हुन्छु, अचार गरा हुन्छु।
सन्तुष्ट हुनुहुन्छ? जुन खोल्नुभएको व्यापार छ त्योबाट सन्तुष्ट हुनुहुन्छ?
खै त अब पढ्न लेख्न धेरै सकेन हजुर, अरू जान्ने के र, अब यही भानी गरेर ज्यान पाल्ने भनेर गरेको छु।
के के पाल्नु भएको छ कि यहाँ तपाईँले? बाख्राले मेरो तार चपायो।
हेरो हेरो
अनि यहाँ के के पाल्नु भएको छ के? अब
भैँसी छ, गोरुहरू छन्, यी बाख्रा पालेको छु अलिअलि, कुखुरा पाल्छु, पाल्न त किन्छु।
कुखुरा पनि पाल्नु भएको छ। यहाँ आउनुहोस् दर्शक महानुभावहरू, जब तपाईँ आइसकेपछि तपाईँले लोकल माछा पनि खान पाउनुहुन्छ, लोकल कुखुरा पनि खान पाउनुहुन्छ, ढिकुरी त यहाँको स्पेसल भइहाल्यो। अन्य तपाईँलाई जे जे मनपर्छ मजाको खोलाको आनन्द लिनुहोस्, खोलाको छेउमा बस्नुहोस्, पानी सँगसँग सँगसँग बगिरहेको छ, कलकल कलकल बगिरहेको छ, चराचुरुङ्गीका आवाज आइरहेका छन्, चिसो हावा चलेको छ, छेउमा नदीको किनारमा बस्नुहोस्, आनन्द लिनुहोस्, तर भूत प्रेतदेखि टाढा रहनुहोस्, होइन त? जङ्गली जनावरदेखि टाढा रहनुहोस्।
हो
जङ्गली जनावरले अहिलेसम्म कसैलाई अट्याक गरेको केही थाहा छ?
गरेको छैन, गरेको छैन, गरेको छैन।
छैन।
देखिन्छ देखिन्छन्
यहाँतिर आएर, यहाँ आएर तपाईँको कुखुराहरू बाख्राहरूलाई लाने स्यालहरूले प्रयास त्यस्तो गरेको केही छ?
कहिलेकाहीँ रातिमा कुखुराहरू लग्छ, अँ पाउँछौँ, मारिदिया हुन्छ कहिलेकाहीँ, लगार्छौँ राति उठेर।
स्यालले लग्छ, थाहा पाउनुहुन्छ? स्याललाई पनि लगाउनु।
आजभोलि
दुईजना मात्रै हुनुहुन्छ कि फेरि
ऊ वन ऊ आइरहन्छ, त्यो गुना भन्छन् बाँदर, बाँदर आइरहन्छ यहाँ, यसबाट झोटा मकै झिकेर लग्छ, मकै खाइरहेछ बारीमा।
गुना? अनि दुईजना मात्रै हुनुहुन्छ कि कति ठुलो आँट होला कि तपाईँहरूको, कति ठुलो आँट,
बस्यो के र पहिलीबाट बस्यो के र बसिरहेको छ।
केही पनि सोच्नुहुन्न, बुढाबुढी हामी छौँ, अरू हामीलाई केही चाहिएन।
अँ रातिमा केही घट्याङ गुरुङ गऱ्यो भने झरेर हेर्छौँ, उठ्छौँ, यतै यही फिल्डमा यहाँसम्म ऊ त्यहाँसम्म यतिमा जान्छौँ, वन पस्दैनौँ, यति फिल्डभरि डुल्छौँ यही वन बारीमा। यता एक्लै पनि निक्लिन्छौँ, म एक्लै बड्डी पनि एक्लै बस्छु यहाँ त, म घर गइहालेँ।
दुवैजना सँगै हिँड्नुहुन्छ, एक्लै त हिँड्नुहुन्न? निक्लिनु कहिलेकाहीँ हो बड्डीको कुरो गर्नुभयो, अन्टीको कुरो गर्नुभयो, अन्टी यहाँ कहिलेकाहीँ एक्लै बस्दाखेरि अन्टीलाई डर लागेको, कुनै त्यस्तो तर्साएको त्यस्तो महसुस गर्नुभएको छ कि छैन?
त्यस्तो कुनै त छैन के हो छन्।
छ अन्टी? छैन? डर लाग्दैन यहाँ बस्नलाई? डर लाग्दैन भन्नुहुन्छ अन्टी, एक्लै पनि बस्नु। तपाईँलाई पनि एक्लै बस्दाखेरि कहिलेकाहीँ त्यस्तो केही परेको छैन?
अब अलि जागेर सुत्छौँ के र, हेर्ने घुम्ने त गर्छौँ, हा हो गर्छौँ, अनि त्यस्तो डर लाग्दैन।
साँच्चीकै दर्शक महानुभावहरू, आजको विषयवस्तु हामीले प्रस्तुत गर्नुको कारण भनेको जब नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिकति उमेर हुन्छ, जुन उमेरमा तपाईँले काम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, त्यो बेलामा चटक्कै आफ्नो देश छोडेर, आफ्नो मातृभूमि छोडेर पराई देशमा अथवा विदेशमा जानुहुन्छ, आफ्नो श्रम पसिना खुन रगत सबै बेच्नुहुन्छ, तर पाउनुहुन्छ कि 20-30 हजार तलब, त्योभन्दा बढी केही पनि हुन्न। तर त्यो पैसा कमाए तापनि घर फर्किने या नफर्किने त्यो दोधारमा हुन्छ दर्शक महानुभाव। तर आफ्नै ठाउँमा आफ्नै गाउँमा जे जस्तो भए पनि सबैसँग हातेमालो गर्दै आज एउटा यो होटेल खोल्नु भएको छ भने एउटा यो नमुना हो। यो कति छ मेन रोडबाट यहाँ आउनुलाई कति समय खर्च गर्नुपर्छ?
हिँडेर 15 मिनट।
15 मिनट बढी नै लाग्छ अझै हामीलाई त।
हजुर, 15 मिनट।
तपाईँहरूलाई 15 मिनट लाग्छ, हामीलाई कति लाग्छ ल भन्नु नहिँडेको मान्छेलाई?
कति लाग्ला र त्यही 15-20 मिनट लाग्ला।
20-25 मिनटभन्दा पनि बढी नै लाग्छ, त्यति नै लाग्छ। तर खोला चाहिँ धेरै तर्नुपर्ने कि बाटो छैन?
बाटो छैन, बाटो अब हल्का यतातिर गोरेटो बनिएको छ, बाटो छैन।
बाटो छैन। अब के भन्नुहुन्छ, तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ यतिखेर, यहाँ आउन चाहनुहुन्छ, तपाईँको यो ठेगाना कसरी आउन सकिन्छ, कहाँबाट कहाँ छिर्दाखेरि कसरी यहाँ आइपुगिन्छ, त्यो एकचोटि भनिदिनु न।
त्यो बेल्लमार, ठिक्क बेल्लमार बजारबाट बेल्लमार एउटा
लमैबाट हामी घोराइ आउँदाखेरि अगाडि 3 किलोमिटर अगाडि।
3 किलोमिटर अगाडि, 3 किलोमिटर अगाडि आएदेखि एउटा गिराबिल रोड छिर्या छ, प्रतीक्षालयबाट तल खोलामा झरेको बाटो त्यही हो। खोलै खोल दुईवटा मोड घुमेपछि आइपुगिन्छ।
तपाईँको नम्बर पनि भन्न मिल्छ भनेपछि।
मेरो 9748513165।
ओके दर्शक महानुभावहरू, एकदमै राम्रो ठाउँ, तपाईँ फ्यामिलीसँग आउनुहुन्छ, तपाईँ आफ्नो कपाल आउनुहुन्छ भनेपछि एकदमै राम्रो ठाउँ छ। आउनुहोस् एकचोटि जम्का भेट रेस्टुरेन्ट कटेजमा बस्नुहोस्, खानुहोस्, चिसो माछा लोकल खानुहोस्, कुखुरा खानुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गरेर जानुहोस्। दाङमा योभन्दा राम्रो ठाउँ, योभन्दा मनपर्ने ठाउँ कुनै पनि छैन। आज हामीसँग कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद दाइ। राम्रो गर्नुभएको छ, तर सुरक्षित भएर, एउटा सबैबाट टाढा भएर, धेरै कुराहरूको डर हुन्छ जङ्गली जनावरको, कतिखेर के पर्छ मान्छेलाई थाहा हुन्न, सुरक्षित भएर बस्नु होला। फेरि पनि आउँदो दिनमा भेट होस् है त।
हजुर हुन्छ सर, हुन्छ ल नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.